यतादेखि उता बब्बा डाँडा, यस्तो डिल, त्यहाँदेखि खतरा डाँडा रे। भरे बाघ आउँछ सुत्दाखेरि। कुन ठाउँ आयो, कुन ठाउँ आयो? यता भ्यू धेरै तल नझर्ने, फोटोसुट हान्नुपर्छ।
दुःख सुख उकाली ओह्राली त्यही नै जिन्दगी भन्थे। आज त्यही भोग्न हामी जाँदैछौँ एकदमै कठिन ठाउँतिर, एकदमै कठिन अनि एकदमै रमाइलो ठाउँहरूमा जाँदैछौँ आज। हेरौँ के हुन्छ आजको यात्रा।
अब पुग्नुपर्ने यो माथि कुनादेखि पनि पल्लोपट्टि अरे। भेटियो, फोन भेटियो। फोनै झार्ने गाडी फाट्केले त धन्न यहीँदेखि आएछु। पचक पचक पारेछ नि हौ। पानी सफा हुँदैछ अरे नि। थोरै चिसो चाहिँ नेडा चिसो ल्याउने अरे। आजको भिडियोको स्पोन्सर रहेको छ village boy Sunil YouTube channel, जसको चाहिँ भिडियोहरूलाई लाइक एन्ड सेयर गरेर च्यानल सब्सक्राइब गरेर एडभेन्चर लाइफ एन्ड भिलेज भिडियोग्राफीलाई चाहिँ अगाडि बढाउन सक्नुहुनेछ। त्यसको लागि चाहिँ तपाईँहरूले धेरैभन्दा धेरै सपोर्ट गर्नुहोला है त। हेलो एन्ड नमस्ते, फेरि पनि स्वागत छ मान्छेहरू गाउँलेको नयाँ भिडियोमा। अनि गाउँले चाहिँ आज स्लिपिङ ब्यागसँग आँखा मिच्दै मिच्दै मतलब अहिले भर्खर उठ्यो भने त हाम्रो जङ्गलको लागि टुर हुनेवाला छ, जङ्गलमै बास बस्ने भनेको। अब हेरौँ कस्तो हुन्छ त्यो जङ्गल चाहिँ यहाँ माथि हो है मान्छेहरू, यो अँध्यारोभित्र। त्यही हो मान्छेहरू, मैले चाहिँ अहिले कपाललाई नुहाइदिएँ थोरै। मान्छे त जति नुहाए पनि जति नै जे गरे पनि यो नमिलेको थोप्रा त्यही हो है। अनि अब कपाललाई चाहिँ चिटिक्कै पारिदिएको। खै म त यहाँ परदेखि मलाई भरे हिँड्ने बेलामा बोलाऊ है चिच्याउ है भनेको अहिलेसम्म बोलाएनन् मान्छेहरू, के गर्नु त अब। यसो पर्खिपुरी चामल झोला अनि सब्जी त के छ र जङ्गलतिरै भइहाल्छ। अनि मकै छ थोरै भुटेको, अनि तेल नुन सबै छ, सबै छ भन्दा पनि त्यति बोक्या हो। अनि यो स्लिपिङ ब्याग, यो खुकुरी, यतिसँगै जाने हो म त।
अब भने हाम्रो यात्रा सुरु गर्दैछौँ। एकदमै रमाइलो हामी तिन भाइको यात्रा सुरु हुँदैछ। अब गुरुङ गाउँ काटिएर जानै लागेका छौँ हामी यहाँबाट, गुरुङ गाउँको सुन्दर दृश्यहरू हेर्दै।
त्यो डिलको माथिपट्टि योदेखि माथि माथि पुग्नुपर्ने अवस्था। हाय हो आधी आकाश। म अलैँची उखेलेर गान्ठाहरू हेरे, अलैँची उखेलेर मकै।
यहाँदेखि उतादेखि नै गुरुङ गाउँ, त्यहाँदेखि हामी धेरै टाढा पुगिसक्यौँ र उकाली ओह्राली गर्दै अघि बढी नै रह्यौँ। बाटो एकदमै कठिन, रोचक अनि रमाइलो पनि।
यो अब सफा हो पानी त मासल। आम्मामा। कता पुग्छ आम्मो खोलाकै छेउमा।
हामी खोलामा एकछिन नुहाएर फेरि हाम्रो यात्रालाई अगाडि बढायौँ। अब मात्रै सुरु हुँदैछ हाम्रो डेन्जर यात्रा। अहिलेसम्मको त नर्मलै थियो।
हाय, अब पुग्नुपर्ने यो माथि कुनादेखि पनि पल्लोपट्टि अरे। यस्तो ढुङ्गा खाने।
हिँड्दा हिँड्दा हामी भोकै र थकित भइसक्यौँ। खाजाको रूपमा मकै छ मसँग, साथीहरूसँग केही पनि रहेनछ। त्यही मकै अब खाने विचार गर्यो कुनै ठाउँ बसेर। एकदमै डरलाग्दो पहिरोको बाटो, यस्तै बाटोहरू पार गर्दै जानुपर्छ अझै।
आमामा, पसिना त कसम। यस्तो त्यो डिल्कादेखि माथिपट्टि यता साइडमा जानुपर्छ यो खोलै खोला, किनारै किनारा। हाय, पुग्नु त टाढै हो मान्छेहरू। यस्तो भिरभिर बाटो, हे ढुङ्गा, पसिना पसिना। यो यस्तो बाटो। कसम गुन्जिन्छ। आएको चाहिँ पारी पारी कता कता नौ डाँडा पारी। यो खोलै खोला हिँडेको 2 घन्टा जति भइसक्यो। माथि अब
बाटो भने एकदमै डेन्जर छ। बिचमा बाटो अनि वरिपरि चट्टान, त्यो दुई चट्टानको बिचमा केही समय अघि पानी बगेको रहेछ र त्यही अहिले बाटो भएछ। बाटो त अझै चट्टानमै छ, एकदमै दह्रो चट्टान, लडियो भने ठुलो चोट लाग्ने सम्भावना हुन्छ यहाँ।
आऊ है, आऊ है। आम्मो, हामी चुच्चोमा आइपुग्नै आँट्यौँ, चुलीमा यतापट्टि अझै 1-2 घन्टा। यहाँ डान्स गरेन, यहाँ डान्स पहिलोचोटि आउँदा डान्स गरेन भने चोट लाग्छ। हाम्रो गाउँदेखि त्यो देखिने चुली टुप्पा यता यो साइडमा छ, तर टुप्पामा आइसक्न आँट्यौँ अब। गाउँ त देखिन्न, कता 10-9 डाँडा होइन 20-25 डाँडा काटेर आइसकेका छौँ। यस्तो खोलै खोला हिँड्दा हिँड्दा आज त सक्यो हौ मान्छे।
एकदमै अचम्मको प्राकृतिक चट्टानहरू, जहाँ चाहिँ केही आकृतिहरू खोपेर बनाइएको जस्तो देखिन्छ। यहाँ माथितिर पनि त्यस्तै देखिन्छ। सानो खोला पनि बगिरहेको देखिन्छ। त्यसैको साइडदेखि हामी चाहिँ हिँड्नुपर्ने हुन्छ अझै।
म यहाँको प्राकृतिक वस्तुहरू, प्राकृतिक चट्टानहरू र ठाउँहरू हेरेर एकदमै अचम्मित भइरहेको थिएँ र मन पनि धेरै प्रफुल्ल, एकदमै खुसी भइरहेको थिएँ। साथीहरू एकदमै छिटै अगाडि बढिरहेका थिए। म भने ठाउँहरू हेर्दै धेरै नै ढिलो र धेरै नै पछाडि हिँडिरहेँ।
भ्यागुताको अन्डा जस्तो होइन, ढुङ्गा ढुङ्गा फेरि धुलो पो रहेछ नि। औँसी झन् राम्रो असिना जस्तो नि, हिउँ जस्तो। उफ, त्यो डाँडा पारी अब हाय कहिले पुग्नु, मर्ने भयो मान्छे। हैट बुङ लड्यो भने त धेर त बाँच्दिनँ। सगरमाथाभन्दा कम छैन नि हौ। लड्यो भने यस्तो बाटो यस्तो, आइफोनहरू झार्यो भने तल तल अल्झिने ठाउँ छैन। गाउँ चाहिँ योभन्दा पनि 9 डाँडा पारी, गाउँदेखि देखिने चुलीमा टुप्पामा पुग्न लागेका छौँ। योहरू त कुन हो कुन डाँडाहरू, कतिवटा डाँडा निस्क्यो निस्क्यो। बाटोहरू यस्तो जोगिएर है हौ। आम्मो ठाउँ त तट महाकसम, लड्यो भने त अनि कता। बिस्तारै बिस्तारै बेर बाफ्रे बाप बाफ्रे बाप। हाम्रो बस्ने अब यो भित्तादेखि कतापट्टि हो थाहा छैन। यो सब्जीहरू मङ्गनी साग भन्छ है, मङ्गनी साग कसले देखा कसले देखाएन, पहाडकोहरूले चाहिँ चिन्छ हो। यो यति कति धेरै आम्मो, कति धेरै भन्दा पनि बब्बाल छ। हे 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 मान्छेहरू ढुङ्गा त हाय। हामी बस्नलाई चाहिँ यही साइडतिर हो। यो ढुङ्गा भेटियो। हाय, यो ढुङ्गालाई नै टार्गेट हानेर आएको। टन्नै छ। तिम्रो पनि हो। यो भित्ता मुनि नै बस्नुपर्छ अरे हामी चाहिँ। ओइ मा झन्डैले त्यही त थोरै तर्सिलो। हाम्रो बस्ने ओडर आइपुग्न आँट्यो भन्ने कुरो।
बल्ल तल्ल आइपुग्यौँ हामी यो चट्टानको मुनि।
बस्ने ठाउँ
यहीँ अरू बेला पनि अरू मान्छेहरू बस्ने रहेछन् र हामी पनि यहीँ बस्ने भनेर आएका छौँ। अब यहीँ बस्छौँ। आजको रात यही चट्टानको फेदीमा काट्नेछ हाम्रो। अब साथीहरूले आगो बाल्नुपर्छ के के भन्ने तरकारी गर्दैछन्।
छिटो छिटो गरिहाल्नुपर्छ, पानी छिटो भरिहाल्नुपर्छ, पानी नै छैन यो। छिटो छिटो। हाई बोतलहरू पानी भर्ने ठाउँ थाहा छैन, अब खोज्न जाने हो। यता दाउरा लिनु, दाउरा खोज्न। इन्दुवा आगो चाहिँ बालिसक्यो। इन्दुवाले चनु ये आम्मो ठाउँ त यसको 9 डाँडा पारी गाउँ, उता त घाम लागिरह म्यासाले। यो चाहिँ हाम्रो गाउँदेखि देखिने भित्ताको पनि उताको पनि उताको डाँडा। हाम्रो रुङटेले पानी खोज्दा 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 त्यहाँभित्र कता कराउनु त कराउँछ। यी खङको खङडो है यो माथि बगमा खोरिया यहाँ उमालेले यहाँ अब यहाँ अलिक तल गएर हेरौँ त। यो पानीको दुःख। बच्न त बच्ने हो, यो ढुङ्गा ढुङ्गाभित्र कता बच्ने हो, बच्ने हो। छ्या, यहीँदेखि लाने लु। आइ मासले हिँड्दा हिँड्दा हाम्रो ओडरमा के हो? अब त्यो पार्यो अनि त्यहाँदेखि एकछिन सङ्लिन ल्यायो अनि लायो, लगेर गयो होइन। पानी सफा हुँदैछ अरे नि। थोरै चिसो चाहिँ नरा चिसो ल्याउने अरे। हिउँ नै छ कि क्या हो यो भित्र? बोतलहरूको हालत त्यस्तै, अरू पनि बाटै बाटो टिपेर ल्याएको न हो त नि साथी कसम धन्न भेट्यो। यो यो एउटा अलिक सफै छ। ए यो र यो चाहिँ त्यहाँ माथि ओडारमै थियो। फेरि भुस्नाले थोरै टोक्दैन यी भुस्नाहरू। सक्यो, भुस्नाले सक्यो। भुस्नाले बिचत्तै पार्यो नि। यो पानी कहिले सङ्ग्लियो, तर अब त सङ्ग्लिसक्यो भन्दा पनि हुन्छ। चिनी हो त। भुस्नाले टोक्यौ, मार्यो नि झन्डै।
लेक जस्तो ठाउँमा छिटै खाना सब्जी पकाएर खाइहाल्नु पर्ने हुन्छ, नभए भरे गाह्रो हुन सक्छ। पानी पर्ने र अँध्यारो भएपछि हामीसँग टर्च लाइट पनि केही पनि छैन, त्यही भएर खाना पकाइहाल्यौँ।
सब्जी कटिङ चामा पार्टी ठिकमा ए सबै हो। बोरे प्लास्टिकमा। ए सदुवाको बोट यति ठुलो, यहाँतिर चाहिँ सदुवाहरू पनि टन्नै हुन्छ, तर यहाँ चाहिँ यस्तो यसको फल कत्रो रहेछ, एकचोटि खुनेर हेरौँ है। सदुवा भन्ने कतिले चिन्नुहुन्छ कतिले चिन्नुहुन्न थाहा छैन। ए यस्तो बब्बाल हुन्छ, जडीबुटी हो यो। यहाँतिर छोडिदिएको म।
अब चाहिँ हाम्रो ओछ्यान बनाउन थाल्यौँ, रमाइलो गर्दै, गफ गर्दै, हाँसखेल गर्दै। त्यहाँ ओछ्याउनको लागि हामीले चोयाको केही बोटहरू काटेर ल्याएका छौँ।
त्यो आकाश हो, आकाश हो। म अँध्यारो।
अब भने हाम्रो सब्जी पनि रेडी भयो।
रात पर्यो,
रात पर्दै गइरहेको छ। हामी फेरि एकचोटि पानी भर्न गयौँ, जुन हाम्रो काकालाई थाहा रहेछ पानी कहाँ छ भनेर। एकदमै ठुलो र चिसो पानी।
कसम चिसो त
अब भने हामी खाना खान लागिरहेका छौँ। जसोतसो दुःख सुख खाना खानेछौँ। जङ्गलमा यस्तै हो, जङ्गलको खाना, र खाएर सुत्नेछौँ।
सिरानी त म त नभए नि हुन्छ। ल ल, यो खोइ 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 सिप मात्रै हो त। ए क्या के गसी सिरानी भक्ति भन्छ डिबे चल्नु भइहाल्यो डुसी हाल्यो। भरे बाघ आउँछ सुत्दाखेरि।
अब भने हामी दुःख सुख सुत्ने तर्खरमा लाग्यौँ र सुत्यौँ। हिजोको लामो हिँडाइले होला सायद जिउ धेरै नै दुखिरहेको छ, तर मलाई यो चराचुरुङ्गीको आवाजसँगै उठ्न मन लाग्यो र बिउजिहालेँ।
दुईजना साथीलाई धेरै नै थकाइ लागेछ सायद, अहिलेसम्म पनि उठेका छैनन्। म भने उठेर आगो बालेँ र यताउति केही गर्न थालेँ।
मकालु हिमालमा घाम झुल्क्यो। मकालु हिमालसँग हामी चाहिँ लेभलमै छौँ, एउटै लेभलमा। हाम्रो बस्ने ठाउँ यहाँ। अनि अब चाहिँ हामी यो खालको साग खोज्न हिँडेको। अब हेरौँ कता कता कति कति पाउँछ। यहाँतिर छै छैन, अलि माथि साइडमा जानुपर्ने। अब घाम झुल्क्यो यता। अनि मकालु हिमालमा यो चाहिँ परपट्टि भनेको मतलब यो साइडमा चाहिँ यो हिमाल चाहिँ हाम्रो घरदेखि अगाडिपट्टि देखिने हिमाल हो। त्यसकै लेभलमा छौँ आज झन्डै झन्डै मकालु हिमाल हाम्रै लेभलमा छ। हाय यस्तो भिर, यहाँतिर साग खोज्नुपर्ने। योहरू नै हो है, यो हामीले खोजेको साग चाहिँ। योहरू टिप्ने आहम, लास्टै जाडो भएर हातहरू कक्रिसक्यो मान्छेहरू। मस्त दामी दामी डुकुहरू भर्खर, तर यो के परे ढिलो सिजन परेको छ अरे यसपालि, अनि त्यही भएर खासै ठुलो ठुलो आएकै छैन, सानो सानै छ।
हामी बिहानको खाजा खाएर साग टिप्न भनेर गयौँ, तर साग टिप्नुभन्दा पनि धेरै यताउतिको वातावरण हेरेर मलाई एकदमै रमाइलो लागिरहेको थियो। साग त बहाना मात्रै रह्यो। साथीहरूको सागहरू बोरातिर हाल्न थाले, धेरै नै ल्याएछन् सायद। अब भने खाना पकाउन तर्खर लाग्नेछौँ।
बाफ्रे यो ठाउँ त मा कसम है।
खाना खाइसकेपछि फेरि पुनः हामी साग टिप्नतर्फै लाग्यौँ। हाम्रो साथीहरू यताउता साग टिपिरहेका थिए, म पनि आफ्नै धुनमा टिपिरहेको थिएँ। साथीहरू तलतिर टिप्दैछन्, म अलि माथि।
बाफ्रे के को बारी हो यस्तो। वाइट हाम्रो गाउँ चाहिँ योदेखि पनि यस्तो तिन चारवटा त के भन्नु, 9-10वटा डाँडा काटेर जानुपर्छ। त्यो पहाड भनेको यतापट्टिको अर्को, अनि हाम्रो गाउँदेखि देखिने चुच्चो भनेको यहाँ माथिको डिल हो। अनि तर त्यो डिल पनि यहाँदेखि त चुच्चो जस्तो होइन। अनि हामी त यत्रो टाढा आहौँ, यहाँदेखि माथि पनि डिल छ। कता हो कता के हो के हो ठाउँहरू नै कहिले सकिन्न। अब एक घन्टा जति साग खोज्ने हो, टिप्ने हो अनि जाने हो। तर खासै छैन क्या, धेरै पलकै छैन। फाइट। अब एक डेढ घन्टा खोजिन्छ अनि गाउँतिर बाटो लागिन्छ। गाउँ पुग्न त गाउँ त राति टर्च बालेर हो। भुतुक्कै गल्यो यहाँ यो झारहरूसँग फाइट खेल्दा योहरूसँग। कस्तो सर्प जस्तो पो हुँदो रहेछ। ढुट्टै पारेछ त यहाँ त। अनि फोन भेटियो, फोन भेटियो, फोनै झार्ने गाडी फाइट खेलेर त त्यो धन्न यहीँदेखि आएछु। पचक पचक पारेछ नि हौ।
आम्मो, यहाँ डाँडा खतरा रहेछ नि। यहाँ साग फेरि खतरा भन्ने सुनिरहेको। आम्मा ढुङ्गाहरू त हौ। बय यो भित्ता त कसम पहाडमा आइपुग्यो, टुप्पामा टुप्पामा। त्यहाँदेखि उता बब्बा डाँडा, यस्तो डिल, त्यहाँदेखि खतरा डाँडा रे, भिड छ। आम्मा हिउँ खाने कसम। कति खतरा हावा फेरि, बाफ्रे। कुन ठाउँ आयो, कुन ठाउँ आयो? यो त हिउँ धेरै तल नजाने, फोटोसुट हान्नुपर्छ। म यो भनेको हाम्रो गाउँदेखि देखिने हिउँ खानी। यहाँदेखि यस्तो गयो भने भ्याइन्छ, पुगिन्छ। अनि त्यहाँदेखि यहाँ तल भनेको यस्तो भिड, खतरा हावा चलिरह। अनि यो भनेको चाहिँ चुली हो है, उतादेखि यस्तो देखिने चुली। अनि यतादेखि त उता मकालु हिमाल, यतापट्टि मकालु हिमाल, अनि यता यता अरू ठाउँहरू। फाइनली यो हिउँ छेउमा आइपुग्यो। हो, लास्टै सुनसान आनन्द मा कसम। आम्मो, ढुङ्गाहरू फेरि के खतरा खतरा क्या, बाफ्रे बा। हो।
बिहान पकाएर नखाइसकेको खाना अहिले तताएर खाँदैछौँ। यो पुरा खाइसकेर मात्रै हिँड्ने भनेर भनिरहेका छौँ हामीले। अब भने भारीहरू रेडी हुँदैछ। अब भारी रेडी पारेर घरतिरको बाटो तताउनु पर्छ हामीले। धेरै लामो छ यात्रा अझै। यो चट्टानलाई धेरै धेरै धन्यवाद। र अब भने हामी बाटो लाग्नेछौँ।
यो आगो यत्तिकै होस्। अब यो ठाउँलाई बाई बाई। अब हिँड्ने। हिजो हिरो जस्तो आइयो, आज भारिया जस्तो गइयो। यो सुनसान ठाउँमा चिच्याउनुको छुट्टै मजा।
वानाम दिले त नै
नाकपेटो चाहिँ टेन्डी म्याकुरी भरेको डेन्जर बाटो आएर मर्ने गरी हिँड्नुपर्छ। बाफ्रे, अब त्यो चेप पुगेर, त्यो चेप पुगेर उता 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 त्यहाँदेखि अप्ठ्यारो छ है यहाँ।
सोयाबिन।
चोया।
बाटो एकदमै डेन्जर, भारीसँगै हिँड्न एकदमै अप्ठ्यारो हुने, तर पनि जसो तसो मरी मरी जानै पर्ने हुन्छ।
आम्मा मेथेरङ व्याक्सी व्याङसम्म झोडी छ माथिदेखि हो नि, यहाँदेखि गएन भने यतादेखि कतादेखि जानु।
माथिदेखि पनि बाटो छैन, तलदेखि पनि जान मिल्दैन।
हो हो हो, यहाँको पानी कति सफा छ भनेर चाहिँ यहाँ देख्न सकिन्छ। यो आकाश हो कि पानी हो? आम्मा, डेन्जर बाटो। यहाँदेखि माथि यसको माथि अर्को डाँडा पनि काटेर भने चाहिँ 2 घन्टा जति हिँडिसक्यौँ। अनि अब अझै पनि पुग्ने टुङ्गो छैन। मतलब यो किनारा अब 2 घन्टा जति हिँड्ने हो, अनि त्यहाँदेखि तल अर्को किनारा आउँछ, त्यो 1.5 घन्टा जति, अनि मात्रै बाटो। उफ, मरिन्छ मान्छे। यहाँदेखि त्यो खोज पुग्न अब आधी घन्टा जति, अनि त्यहाँदेखि त अब त्यहाँदेखि त्यो किनारै किनारा 2 घन्टा, अनि त्यहाँदेखि मात्रै उता बाटो आउँछ। अनि त्यो बाटो 4 घन्टा जति हिँडेपछि घर। यहाँ मुनिदेखि अर्को पनि ग्रुप माथि लेकतिर जानेहरू कराइरहन्। 5-6 समय पऱ्यो हौ।
धेरै नै ठुलो ग्रुप फेरि माथि लेकतिर जाँदै रहेछन्। उहाँहरू चाहिँ यार्सा गुम्बा पनि खोज्ने भनेर जानुभएको रहेछ। हामी भने साग मात्रै टिपेर फर्कियौँ। अब उहाँहरूको ग्रुप फेरि जाँदै हुनुहुन्छ। प्रकृतिले दिएको यो रमाइलो ठाउँहरूमा कसलाई रमाउन मन हुँदैन र? सबैजना जान्छन्, आउँछन्, रमाउँछन्, यस्तै त हो। त्यो ठुलो ग्रुपबाट छुट्टिएर हामी फेरि बाटो लाग्यौँ। यो पहिरोको बाटो एकदमै डर लाग्छ मलाई।
मान्छेहरू अब गाउँ चाहिँ त्यो डाँडा छेउमा हो। यो त अलिअलि यो गुरुङ गाउँ भन्ने चाहिँ टल्किरह होला, नभए यहाँ चाहिँ फोक्टे भन्ने बारी छ, फोक्टे भन्दो रहेछ यो ठाउँलाई। अनि हामी गएको भनेपछि त्यो हिउँहरू देखिन्छ नि, यो हिउँ देखिनेको वल्लोपट्टिको पाटा यस्तो चुच्चो माथि है। यो चाहिँ फोक्टे गाउँ। हाई, यहाँ पनि बस्ती नै छ, तर मान्छे चाहिँ प्रायः जसो बस्दैनन्, बसै सारेर कता कता गइसके। हामी आएको यहाँ माथि ए खोप भनौँ, अनि अब पुग्नु पर्ने यहाँ परको खोप, कहिले पुग्ने थाहा छैन।
बिसाउनलाई चौतारा भेट्यौँ, त्यहाँ बिसायौँ। हामी यहाँबाट तल तलदेखि नै त्यो खोलादेखि माथि आएका थियौँ, उकालो बाटो। यहाँ पारीतिर एकान्तमा एक्लै घरहरू पनि छ, एकदमै डरलाग्दो।
यस्तो उकालो पऱ्यो नि त्यो खोलादेखि माथि त। अब घर कतिखेर पुग्नु भइसक्यो। घर पुगेपछि त म चाहिँ सुत्छु आज त। साथीहरू फेरि कति स्पिड कुदेको क्या।
यहाँबाट बल्ल बल्ल गाउँ देखिन थाल्यो। मेरो सास आयो। साथीहरूले पनि पर्खेका रहेछन् यहीँ मलाई। म उकालोमा हराइसकेको थिएँ, हिँड्न एकदमै कठिन भइरहेको थियो। अब भने गुरुङ गाउँ देखिन थाल्यो। यहाँबाट नजिकै छ हाम्रो गाउँ। उकाली ओह्रालीमा दुःख सुख सहनु नै जिन्दगी हो भन्थे, आज रियलाइज हुँदैछ। धेरै नै लामो यात्रा गरियो। हुन त मलाई यात्रा गर्नु एकदमै रमाइलो लाग्छ, तर यति लामो यात्रा गएर फर्किनु पर्ने फर्स्ट टाइम भएर होला सायद एकदमै गाह्रो भइरहेको छ। खुट्टाहरू दुखिरहेको छ, जिउ दुखिरहेको छ। तर अब गाउँ नजिकै आइसकियो त्यत्रो टाढादेखि, त्यही भएर अब मेरो ओठमा पनि मुस्कान छ, मुस्कुराउँदै हिँडिरहेको छु म।
2 दिनदेखि नधोएको खुट्टाहरू बल्ल घर आइपुग्यो। यस्तो पानी परिरह। हो यो मान्छेहरू हिजो मरेर आइयो है, पानी पनि परिहाल्यो। अनि हिजो भिडियोको एन्ड पनि भएन, मतलब आज भिडियोको लेन्थ ट्राई गरेको कति लामो छ भनेर एडिट पनि आधी उधी सकिसकेँ। 4 बजेदेखि, बिहान 4 बजेदेखि अहिले 8 बजीसम्म गरेको 4 घन्टा। अनि त्यतिखेर मतलब भिडियोको लेन्थ भनेको मैले टोटल फुटेजहरू चाहिँ 1 घन्टा 17 मिनटको लिएछु। अनि अब आधी घन्टाभन्दा लामै हुनेवाला छ भिडियो चाहिँ। सो अब त्यस्तै भइहाल्यो। अनि नेक्स्ट टाइम पनि फेरि म त्यो ठाउँमा चाहिँ जानेछु, मजाले घुम्नेछु भन्ने सोचिरहेको छु। अनि सभा पोखरीको लागि पनि सोचिरहेको छु, त्यसको लागि धेरै सपोर्ट गर्नु होला, नभए म जान पाउँदिनँ। अनि आजको भिडियोलाई यहीँतिर एन्ड गरिदिन्छु। Thank you so much for watching my video. Next भिडियोमा फेरि भेटौँला। आजलाई बाई है त मान्छेहरू।